दर्शकवृन्द सादर नमस्कार। कार्यक्रम ग्रहको चौतारीमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम गुरु वन्दना। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तद्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ओम कुलदेवता गुरुभ्यो नमः, ओम ज्ञान गुरुभ्यो नमः। ओम सूर्ये शौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धेश्च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलोस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम श्री गणेश्वराभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणीहिरण्यगर्भाभ्यां नमः। ओम सचिपुरन्दराभ्यां नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। इष्टदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सर्वेभ्यो प्रकृतिभ्यो नमः। सर्वेभ्यो प्राणिभ्यो नमः। सुमुखः जगदन्तः च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि यः पठेत् शृणुयात् विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नः तस्य न जायते। शुक्लाम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थ सिद्धार्थ पूजितो सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सरस्वती समन्विते भयभीतत्राहिनो देवी दुर्गे देवी नमोस्तुते। ओम रोगान् शेषान् अपहंसि तुष्टा रुष्टा तु कामान् सकलान् भीष्टान् त्वामाश्रितानां नैव नराणां त्वामाश्रिता ह्याश्रयतन् प्रयन्ति। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद्वैरिविनाशनं सर्वदा सर्वकार्येषु नास्ति तेषाम् अमङ्गलम्। यथा हृदिस्थो भगवान् मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। लाभ तेषां जय तेषां कुश तेषां पराजय यस्मिन् स्थितो वरस्यां हृदयस्थो जनार्दन यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीविजयर्भूतिर्दुर्वाणि त्रिमद्रि मम। विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन् ब्रह्मा विष्णु महेश्वरन् विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन् सर्वदा सर्वकार्येषु नास्ति तेषां अमङ्गलम्। ओम श्री परमात्मा यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्मूर्तिर्ध्रुवानिद्रिमद्रि ममः। सर्वारम्भेषु कार्येषु त्रयति भुवनेश्वरा देवाति सन्तु तत्सिद्धि ब्रह्मेशान जनार्दन। ओम श्री परमात्मने नमः। दर्शकवृन्द, यस्ता खालका माङ्गलिक वचनहरू सुन्नाले भन्नाले पनि धेरै नकारात्मक ग्रहका प्रभावहरू कम हुनेछन् र हामी यो नववर्ष 2079 को आरम्भ र अनि अहिले वर्तमान 2078 सालको अन्तिम साता जोडेर एकैचोटि यो साता 2 वर्षको राशि प्रस्तुत गर्ने तर्खरमा छौँ। र सर्वप्रथम त यहाँहरूलाई आरम्भ हुँदै गरेको नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना। किन भनिएको त भन्दा हामीले अघिल्लो साता यहाँहरूलाई यो नक्षत्रमानबाट सालान्तर भएको राजा शनि भएको कथा र अवस्था जानकारी गरायौँ। यो साता भने हामी चैत्र 26 गतेबाट सुरु गर्छौँ र वैशाख 2 गतेसम्म यसलाई निरन्तरता दिने साप्ताहिक भएको कारणले अब यस वर्ष राजा मन्त्री भएकै दिन आज शनिबार परेको छ र राजा मन्त्री बृहस्पति मन्त्री भएकै दिन आज शनिबार परेको छ। जस्तै आजको दिन 26 गते दिउँसो 1 बजेर 29 मिनटमा बृहस्पति प्रवेश गर्नेछन्। केमा भन्दाखेरि मीन राशिमा। र आउँदो वर्षको राजा ग्रह हुन् बृहस्पति। यस्तो एउटा संयोग परेको छ। त्यसैले माफ गर्नुहोला, मन्त्री भएका ग्रह हुन् बृहस्पति र यस्तो एउटा संयोग भएको छ। आफ्ना घरमा आफ्ना नक्षत्रमा बसेर देशको राशिदेखि पञ्चम भावमा भएर प्रवेश गरेका बृहस्पतिले विकृति, विसङ्गति र अन्याय, अत्याचार, अधर्मको अन्त्य गर्दै भ्रष्टहरूलाई ठेकान लगाउँदै धर्म स्थापना गर्नेछन्। यो शास्त्रीय मान्यता हो। र हामी यसको बारेमा त हामीले यहाँहरू समक्ष नववर्षमै को राशिफलकै बारेमा जानकारी गराइसकेका छौँ। तर पनि आज यो प्रसङ्ग बृहस्पति मन्त्री हुने र आजकै दिन सर्ने भएर सामान्य जोडेका हौँ। अब भने हामी २०७८ साल चैत्र 26 गते शनिबार, 9 अप्रिल 2022 चैत्र शुक्ल पक्ष अष्टमी तिथि राति 10 बजेर 57 मिनटसम्म पुनर्वसु नक्षत्र, राति 2 बजेर 26 मिनटसम्म अतिगण्ड योग, बिहान 9 बजेर 50 मिनटसम्म भद्राकरण आनन्दादि योगमा छत्रयोग चन्द्रमा मिथुन राशिमा, साँझ 7 बजेर 50 मिनटसम्म भद्रा बिहान 10 बजेसम्म स्वर्गमा रहनेछन्। स्वर्गको भद्रालाई खासै प्रतिकूल मानिन्न। त्यसैले आजको दिन मिथुन राशिमा चन्द्रमा रहेकाले काम गर्दा पश्चिम फर्केर यात्रा पश्चिमको भए सिधै र अन्य भएमा केही पश्चिम गएर गर्नु शुभ रहनेछ। र २०७८ साल चैत्र 27 गते आइतबार, 10 अप्रिल 2022 चैत्र शुक्ल पक्ष नवमी तिथि राति 12 बजेर 29 मिनटसम्म, माफ गर्नुहोला, 39 मिनटसम्म तिष्य नक्षत्र, भोलि बिहान 4 बजेर 37 मिनटसम्म सुकर्म योग, बिहान 10 बजेर 15 मिनटसम्म बालवकरण आनन्दादि योगमा श्री वत्स योग चन्द्रमा कर्कट राशिमा। आज वास्तवमा के छ त भने आजको दिन शुक्ल पक्षको नवमी, चैत्र शुक्ल नवमीलाई रामनवमी भनेर भन्ने गरिन्छ। हामीले रामनवमीको बारेमा यहाँहरूलाई जानकारी अवश्य गराइसकेका छौँ। र रामनवमी रामको जन्म, अन्याय, अत्याचार, विकृति र विकृतिको अन्त्य, आसुरी शक्तिको अन्त्य र दैवी शक्तिको अथवा सत्यको विजय पनि भनेर भन्छौँ। र हाम्रो पर्वहरूमध्ये सर्वश्रेष्ठ पर्व नयाँ वर्षको नजिकमा पर्ने पर्व हो। र हामीलाई मर्यादा पुरुषोत्तम रामले सिकाएका मर्यादाका विषयहरू अवगत होस्, अनुभूति होस् र हामी सत्यनिष्ठामा हिँड्न सकौँ। रामनवमीको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। चैते दशैंको पनि हार्दिक मङ्गलमय शुभकामना। २०७८ साल चैत्र 28 गते सोमबार, 11 अप्रिल 2022 चैत्र शुक्ल दशमी तिथि राति 1 बजेर 56 मिनटसम्म अश्लेषा नक्षत्र दिन रात अनि धृति योग बिहान 10 बजेर 35 मिनटसम्म तैत्र कर्ण आनन्दादि योगमा सौम्य योग चन्द्रमा कर्कट राशिमा रहनेछन्। आज उत्तर दिशातर्फ चन्द्रमा हिजो पनि चन्द्रमा सन्मुख भयो भने हरति सकल दोषम चन्द्रमा सन्मुख हो, त्यसैले आज उत्तर फर्केर अथवा दाहिने पश्चिमको काम छ भने सिधै गर्न सकिने भयो, अन्य भएमा के उत्तर गएर गर्नु शुभ रहनेछ भनेर भन्न सकिन्छ भने २०७८ साल चैत्र 29 गते मङ्गलबार, 12 अप्रिल 2022 चैत्र शुक्ल पक्ष एकादशी तिथि राति 2 बजेर 46 मिनटसम्म अश्लेषा नक्षत्र, बिहान 6 बजेर 26 मिनटसम्म शूल योग, बिहान 10 बजेर 12 मिनटसम्म बलिचकरण आनन्दादि योगमा आनन्द योग चन्द्रमा कर्कट राशिमा बिहान 6 बजेर 26 मिनटसम्म रहनेछन्। भद्रा दिउँसो 2 बजेर 15 मिनट 25 मिनटसम्म मर्त्यलोकमा रहनेछन् भने दिउँसो 2 बजेर 15 मिनटसम्म महत्त्वपूर्ण काम नगर्नु उचित हुनेछ। र चन्द्रमा भने बिहानसम्म उत्तर दिशामा रहनेछन् र बिहान सबेरैका काम कार्यहरू उत्तर फर्केर शुभ रहनेछन् भने दिउँसोबाट पूर्व फर्केर गर्नु उचित हुनेछ भनेर भन्न सकिन्छ। २०७८ साल चैत्र 30 गते बुधबार, 13 अप्रिल 2022 चैत्र शुक्ल पक्ष द्वादशी तिथि भोलि बिहान 3 बजेर 4 मिनटसम्म मघा नक्षत्र, बिहान 7 बजेर 46 मिनटसम्म गण्डयोग, बिहान 9 बजेर 44 मिनटसम्म बवकरण आनन्दादि योगमा चरयोग चन्द्रमा सिंह राशिमा पूर्व दिशातर्फ रहेका छन्। आजको दिन काम गर्दा पूर्व फर्केर यात्रा पूर्वको भए सिधैमा, अन्य भएमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। मन्त्र जपमा पनि सोही विधि। २०७९ साल अब आज नयाँ वर्ष आरम्भ भएको छ र वैशाख 1 गते बृहस्पतिबार 14 अप्रिल 2022 चैत्र शुक्ल पक्ष त्रयोदशी तिथि राति 2 बजेर 53 मिनटसम्म र त्यसैगरी पूर्व फाल्गुनी नक्षत्र बिहान 7 बजेर 16 मिनटसम्म अनि वृद्धि योग बिहान 8 बजेर 49 मिनटसम्म, कौलवकरण आनन्दादि योगमा गदयोग चन्द्रमा सिंह राशिमा दिउँसो 2 बजेर 45 मिनटसम्म आज नववर्ष आरम्भ हो। आज नववर्ष आरम्भ, अघि नै हामीले भनेका छौँ यो वर्ष हामी दुई वर्षको राशि भन्दैछौँ। यो साता नववर्ष 77 मा जे जस्ता खालका दुःख कष्ट पीडाहरू भोगिए र हामीले बेहोर्यौँ त्योबाट हामी मुक्त हुन सकौँ र नववर्षको तुलनामा 2078 को तुलनामा नववर्ष 2079 भने अत्यन्त फलदायी, शक्तिशाली र राष्ट्रको हितकर भएर अगाडि बढेको छ र धर्म रक्षाको लागि पनि, किनभने शनि र बृहस्पति राजा र मन्त्री छन् र बृहस्पति आफ्नै नक्षत्रमा गएर बसेको अवस्था छ र शुक्ल पक्षको त्रयोदशी नवरात्रिको समयमा नववर्ष आरम्भ भएको छ। फेरि पनि यहाँहरूलाई नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना। 2078 साल वैशाख 2 गते शुक्रबार 15 अप्रिल 2022 चैत्र शुक्ल पक्ष चतुर्दशी तिथि राति 2 बजेर 53 मिनटसम्म उत्तर फाल्गुनी नक्षत्र बिहान 8 बजेर 58 मिनटसम्म अनि ध्रुवयोग बिहान 9 बजेर 29 मिनटसम्म गरकरण आनन्दादि योगमा शुभयोग चन्द्रमा सिंह राशिमा र भद्रा दिउँसो 1 बजेर 40 मिनटसम्म मर्त्यलोकमा रहनेछन् र यो समय महत्त्वपूर्ण काम नगर्नु हुनेछ। यसरी भन्नुपर्दाखेरि तपाईँको हिजो र आज दुवै दिन पूर्व फर्केर काम गर्नु उचित हुनेछ र यात्रा पूर्वको भए सिधै अन्य भएमा केही पूर्व गएर जानु शुभ रहनेछ भनेर भन्न सकिन्छ। र यो साता कुन कुन ग्रह सर्छन् त अब हामी यो पनि जानिलिउँ। जस्तो अब यहाँ कुन कुन ग्रह सर्छन् भनेर हामीले हेऱ्यौँ भने 26 गते दिउँसो 2 बजेर 29 मिनटमा गुरु 28 गते बिहान 6 बजेर 7 मिनटमा कुम्भमा जानेछन् मङ्गल भने 26 गते दिउँसो बृहस्पति जानेछन् केमा भन्दाखेरि मीन राशिमा अनि मङ्गल जानेछन् कुम्भ राशिमा। 1 गते बिहान 11 बजेर 13 मिनटमा सूर्य मेष राशिमा जानेछन्, जसले गर्दा नववर्षको आरम्भ सोही समयमा हुनेछ हो। अब यो सर्ने ग्रहको बारेमा यी यसपालि तीनटा ग्रह सर्ने भए। गत वर्षको राजा पनि, राजा मन्त्री ग्रह पनि यही हप्तामा सर्ने भए, कुम्भ राशिमा जाने भए भने यस वर्षको मुख्य अधिकार प्राप्त बृहस्पति ग्रह पनि यसै साता मीन राशिमा जाने भए। अब चन्द्रमा शनिबार 26 गते बिहान मिथुन 26 गते मिथुन राशिमा, आइतबार, सोमबार र मङ्गलबार 27, 28, 29 गते बिहान 6 बजेर 26 मिनटसम्म चन्द्रमा कहाँ बस्ने भए भन्दाखेरि कर्कट राशिमा गएर बस्ने भए र मङ्गलबार, बुधबार, बृहस्पतिबार दिउँसो 2 बजेर 45 मिनटसम्म चन्द्रमा कहाँ गएर बस्ने भए भन्दा सिंह राशिमा र अन्तिम समय अथवा 29, 30, 1 गते चाहिँ चन्द्रमा कहाँ गएर बस्ने भए त भन्दाखेरि सिंह राशिमा बस्ने भए सुरुमा र अन्तिममा गएर चन्द्रमा बस्ने भए देशको राशिदेखि दशम भावमा नयाँ वर्षको आरम्भमा हो। यसरी बस्ने चन्द्रमा हाम्रो लागि फलदायी रहनेछन्। र अर्को के छ भने अब हामी ग्रह गोचरलाई हेरौँ। अब 30 गतेसम्म बृहस्पति र सूर्य मीन राशिमा रहनेछन्। 1 गते 11 बजेर 13 मिनटपछि सूर्य मेष राशिमा प्रवेश गर्नेछन् र अनि शुक्र कुम्भ राशिमा रहनेछन्, राहु मेष राशिमा, बुध पनि मेष राशिमा, शनि 28 गतेसम्म मकर राशिमा, त्यसपछि कुम्भ राशिमा शुक्र र मङ्गल रहनेछन् भने अनि केतु तुला राशिमा रहनेछन्। यसरी संक्षिप्त गोचरको बारेमा हामीले जानकारी गरायौँ यहाँहरूलाई। र फेरि पनि यो पञ्चाङ्गको विश्राम र वर्षको साप्ताहिक राशिको आरम्भभन्दा पहिले यहाँहरूप्रति हार्दिक मङ्गलमय शुभकामना। अब सुरु गरौँ साप्ताहिक राशि। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचरलाई हेर्दा सुरुमा चन्द्रमा तृतीय भावमा रहनेछन्। शुभ चन्द्रमा तृतीय, चतुर्थ र पञ्चम भावमा रहनेछन्। यसरी हेर्दाखेरि तपाईको ग्रह गोचर यो साता अत्यन्त अनुकूल रहनेछ। वर्षको अन्त्य, नयाँ वर्षको आरम्भ र ग्रह गोचरको अवस्था अनुकूल। सुरुको बेलामा बृहस्पति तपाईको बिहानतिर एकादश भावमा, दिउँसो भने बृहस्पति जानेछन् कहाँ? 12औं भावमा। यसरी हेर्दाखेरि यो चन्द्रमालाई हेर्दाखेरि सुरुमै पराक्रम वृद्धि हुनेछ, अधुरा कामहरू पुरा हुनेछन्, नयाँ कामहरू बन्नेछन् भने तपाईको राशिमा बसेको बुधले मनोबल बढाउनेछ अनि दशम भाव हुँदै एकादश भावमा बसेको मङ्गल शुक्रको साथ हुनेछ। सप्तमेश राशि स्वामीको संयोग एकादश भावमा आर्थिक लाभ प्रशस्त मात्रामा गर्न सकिनेछ। आफन्तहरूको सरसहयोग पर्याप्त मिल्नेछ। बुद्धिले राम्रो काम गर्नेछ। नयाँ नयाँ कामको आरम्भ गर्ने अवसरहरू प्राप्त हुनेछन्। समग्रमा तपाईँको यो साता खर्च बढे पनि खर्चको लगानी उचित कार्यमा हुनेछ। भाग्यको भरोसा नगरी कर्मको आधारमा अघि बढेमा सोचेभन्दा बढी लाभ उठाउन सकिनेछ, जसका कारण तपाईँ निश्चिन्त अगाडि बढ्न सक्नुहुनेछ। वृष राशि। वृष राशिको ग्रह गोचर यो साता निकै अनुकूल रहनेछ। यसै साता बृहस्पति तपाईको केन्द्रादि दोष मुक्त भई अत्यन्त शुभ ठाउँमा बस्नेछन् र वर्ष आरम्भको समयमा वर्षको मन्त्री ग्रह वर्षभरि नै तपाईलाई धन दिने ठाउँमा गएर बसेका छन् भने वर्षको आरम्भको समयमा चौथा स्थानमा चन्द्रमा शुभ भएर बसेका छन्। र अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईको वर्ष आरम्भमा शुक्र मङ्गल दशम भावमा रहन्छ। राशि स्वामी सप्तमेशको संयोग दशम भावमा हुन्छ, जो सप्तमेश र राशि स्वामीको सम्बन्ध बन्छ वैदेशिक कार्यमा ऐतिहासिक र अतुलनीय सफलताहरू मिल्न सक्नेछन्। सप्तमीसँग राशि स्वामीको सम्बन्ध हुँदाखेरि एउटा महत्त्वपूर्ण र संयमित हुनुपर्ने कुरा चाहिँ के छ भने यहाँ तपाईहरूको श्रीमान श्रीमतीको बीचमा तेस्रो कुनै व्यक्ति विपरीत लिङ्गीको उपस्थितिले केही विवादहरू ल्याउन सक्ने हुन्छन्। यो त वर्षभरिको कुरामा हामी अवश्य बताउनेछौँ। तर यसरी भन्नुपर्दा के बुझिन्छ भने यो साता भने फलदायी रहनेछ। जस्तो द्वितीय स्थानमा शुभ चन्द्रमा रहनेछन्, बोलीको प्रभाव सुरुमा धेरै बढ्नेछ। त्यसै गरी 12औंमा मेषको राहु रहेको हुँदा त्यसलाई सकारात्मक मानिन्छ र वैदेशिक कार्यमा विशेष गरेर भने अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँको चतुर्थ भावमा समेत चन्द्रमा शुभ भएर रहन्छन्, तृतीय भावमा चन्द्रमा स्वगिरी रहन्छन्, जसले गर्दा आँट र साहस बढ्नेछ अनि मान प्रतिष्ठा बढ्नेछ, नयाँ नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। थान बलि र थानेश बलिको हिसाबले यो अत्यन्तै सकारात्मक, फलदायी र उपयुक्त साता हो भन्न सकिन्छ। नयाँ वर्षको आरम्भको क्षणमा पनि तपाईका ग्रह गोचरहरू अत्यन्त सकारात्मक रहेकाले तपाईको यो साता पनि राम्रो, आगामी वर्ष पनि फलदायी रहनेछन्। हुन त हामीले वर्ष कुण्डली अथवा वर्षभरिको राशिफल यहाँहरू समक्ष प्रस्तुत गरिसकेको अवस्था हो, तर पनि यो सामान्य साप्ताहिकमा पर्न आएको हुनाले जानकारी गरायौँ। यो साता तपाईँको फलदायी रहन्छ। घर सवारी जोड्न सक्नुहुन्छ, परदेश जान सक्नुहुन्छ र वैदेशिक कार्यमा विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। नयाँ सवारी साधन जोड्ने अवसरहरू प्राप्त हुनेछन्। खर्च बढे पनि लगानी उचित कार्यमा हुनेछ। मिथुन राशि। मिथुन राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ। एकादश भावमा सूर्य प्रवेश गर्नेछन्। यसै साता नयाँ वर्षको आरम्भमा केन्द्रादि दोष बनाएर बृहस्पति दशम भावमा गएर बस्नेछन्। राजनीतिमा अप्ठ्यारो आए पनि, स्वास्थ्यमा केही कठिनाई आए पनि यसै साता मङ्गल तपाईँको 28 गते बिहानदेखि नौ भावमा प्रवेश गर्नेछन्, जसले स्वास्थ्यलाई क्रमिक सुधारतिर उन्मुख गर्नेछ भने अर्को शुक्र गएर नौ भावमा गएर बस्नेछन्। अनि शुक्र तपाईँको मङ्गलसँग एकादशीसँग पञ्चमेशको सम्बन्ध हुनु भनेको बौद्धिकताले धन कमाउने अवस्था प्राप्त हुनु हो। सुरुमै चन्द्रमा राशिमा गएर बस्दा मान सम्मान, बोलीको प्रभाव अनि अरूलाई आकर्षण गर्न सकिने, नयाँ नयाँ मित्रहरूसँगको संवादहरू हुने र नयाँ नयाँ कामको अवसर प्राप्त हुने र प्रशस्त धन कमाउने अवसर मिल्छ। नोकरी राजनीति गर्नेहरूका लागि यो समय त्यति अनुकूल हुँदैन वर्षभरि नै, तर व्यापारीहरूका लागि र विद्यार्थीहरूका लागि र विशेष गरेर वैवाहिक कुराहरू गर्नेहरूका लागि, श्री सम्पत्ति जोड्नेहरूका लागि भने यो साता पनि अनुकूल, यो वर्ष पनि अनुकूल रहनेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो साता चन्द्रमा द्वितीय भावमा रहनेछन्, जसबाट बोलीको प्रभाव राम्रो रहनेछ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ तृतीय भावमा रहेको चन्द्रमाले पराक्रम वृद्धि गर्नेछन्। एकादश स्थानमा मेषको राहु प्रवेश गरिसकेको हुँदा आर्थिक रूपले सम्पन्न बन्न सकिनेछ। लेनदेनमा अलिकति ध्यान दिनुहोला र अर्को स्वास्थ्यको ख्याल गर्नुहोला। र जस्तै शनिबारको दिन मान सम्मान भोजभतेरमा संलग्न, आइतबार सोमबार बोलीको प्रभावमा धेरै काम र मङ्गलबार बुधबार बृहस्पतिबार कामकाजमा सफलता भनेर भन्न सकिन्छ। समग्रमा तपाईँको साता अनुकूल रहनेछ। कर्कट राशि। कर्कट राशिको ग्रह गोचर भने सुरुको दिनमा प्रतिकूल देखिन्छ। जस्तो कि तपाईँको कर्कट राशिका ग्रह गोचरहरूलाई हेर्दा सुरुको दिनमा खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने योग देखिन्छ। तर तपाईँको ग्रह गोचर जुन वर्ष दिनसम्म प्रतिकूल रहेको अवस्थाबाट भने तपाईँले मुक्ति पाउनु भएको छ, जसका कारण तपाईँलाई बृहस्पतिले साताको आरम्भमा नै भाग्य भावमा प्रवेश गरेर स्वगिरी भएर भाग्यलाई चम्काउनेछन्। अनि सुरुको दिनमा खर्च विवाद बढे पनि लगानी उचित कार्यमा हुनेछ। अब मङ्गल यसै साता 28 गतेको दिन तपाईँको अष्टम भावमा प्रवेश गर्नेछन्। शुक्र त्यहीँ नै छन्, स्वास्थ्यको भन्ने ख्याल गर्नुहोला। र चन्द्रमा सुरुको दिनमा 12औँमा रहे पनि आइतबारदेखि चन्द्रमा तपाईँको साताभरि नै अनुकूल रहनेछन्। जस्तो चन्द्रमा राशिमा रहनेछन्, राशिको चन्द्रमाले मनोबल बढाउनेछन्, भोजभतेरमा संलग्न गराउनेछन्, नयाँ नयाँ कामको अवसरहरू, अरूको विश्वास आफूप्रति रहने र मनोबल बढ्ने। द्वितीय भावमा रहेको चन्द्रमाले भोलिको प्रभाव बढाउने र कामकाजमा सफलता प्राप्त गराउने काम पनि गर्नेछन्। र तपाईँको ग्रह गोचरले तपाईँलाई साताको अन्त्यमा पराक्रम वृद्धि गराउनेछ। र शनिबारको दिन बाहेक अन्य समयमा स्वास्थ्यको ख्याल गर्नुभएको खण्डमा कर्मस्थानमा मेषको राहु, नोकरीमा तपाईँको सत्यलाई अरूले स्वीकार्नु पर्ने, राजनीतिमा गुमेको स्थान पुनःप्राप्ति हुन सक्ने राहु मेषमा भएकोले। त्यसै गरी भाग्य भावमा बृहस्पति गएर बसेर भाग्य चम्कने योग देखिन्छ र स्वास्थ्यको ख्याल गर्दै आर्थिक कारोबारमा संयम हुँदै अगाडि बढेमा तपाईँले राम्रै सफलता हासिल गर्नुहुनेछ। पढाइमा समेत अनुकूल प्रभाव पर्नेछ। तपाईँले बिहानै उठेर ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशिको ग्रह गोचरलाई हेर्दा यो साता समग्रमा अनुकूल रहनेछ, किनकि तपाईँको सुरुमा चन्द्रमा एकादश स्थानमा रहनेछन्, जहाँ प्रशस्तै धन कमाउने अवसर प्राप्त हुनेछ भने सप्तम भावमा मङ्गल शुक्रको संयोग हुँदैछ। चतुर्थेश दशमेशको संयोग तृतीय समेत भएर सप्तम भावमा भाग्य समेत भएर राजयोग बनाउनेछन् भने तपाईँको बृहस्पति भने यसै साता प्रतिकूल हुनेछन्, अष्टम भावमा गएर बस्नेछन्। वर्षभरि नै तपाईँलाई बृहस्पतिले सताउनेछन्। तर हामी यो साताका कुरा गर्दैछौँ। यो साताको कुरा गर्दाखेरि तपाईँको ग्रह गोचर सुरुको दिनमा आर्थिक लाभ गराउने खालको छ। अनि आइतबार र सोमबारको दिन खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, लेनदेनमा झन्झट हुने योग देखिन्छ भने शरीरमा चोटपटक लाग्न सक्ने सम्भावना रहनेछ। तत्पश्चात तपाईँको ग्रह गोचर अनुकूल हुनेछन्। साताको हिसाबले शत्रु निवारण गर्ने योग बन्नेछ। शुक्र मङ्गलको संयोगले यात्रा, व्यापार, वैदेशिक कार्यमा सोचेभन्दा बढी लाभ उठाउन सकिनेछ। जोस र जाँगर बढ्नेछ, मनोबल बढ्नेछ। सभा सम्मेलनमा भइने संलग्नताले सम्मान पाइनेछ। द्वितीय एकादशी भाग्यभावमा मेषको राहु, भाग्य पनि अत्यन्त बलवान रहनेछ र नयाँ नयाँ कामको विशेष अवसरहरू पनि मिल्नेछन्। तपाईँको सत्य तथ्यलाई अरूले स्वीकार गर्नेछन् र अब बृहस्पति प्रतिकूल देखिएकोले ओम ब्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जप भने अब वर्षभरि नै गर्नुहोला। हुन त हामीले वर्षको विषयमा बताइसकेका छौँ, तर पनि यो साता पनि गर्नुहोला। र विशेष गरेर आइतबार र सोमबारको दिन महत्त्वपूर्ण काम गर्नु भएन भने साताको हिसाबले अन्य दिनमा तपाईँले राम्रो सफलता प्राप्त गर्नुहुनेछ र यो साता तपाईँको अन्य 5 दिन अत्यन्त अनुकूल रहनेछ। कन्या राशि।
कन्या राशिको ग्रह गोचरलाई हेर्दा यो साता पूर्वार्ध अनुकूल रहनेछ, उत्तरार्ध पनि अनुकूल रहनेछ। सुरुको दिनमा चन्द्रमा बस्नेछन् दशम स्थानमा, जहाँबाट मान वृद्धि हुनेछ र नोकरीमा केही शुभ समाचारहरू आउनेछन्, राजनीतिमा केही सकारात्मक कुराहरू देखिनेछन्। अनि एकादश स्थानमा स्वगिरी चन्द्रमाले आर्थिक लाभका विभिन्न अवसरहरू प्राप्त गराउनेछन् र बृहस्पति तपाईँको अब षष्ठ भावबाट सप्तम भावमा केन्द्रादि दोष बनाएर एक वर्षका लागि प्रवेश गरेका छन्, जसले सातौं स्थान बृहस्पतिले थान हानि गर्छ भन्दा कूटनीतिमा, वैवाहिक कुरामा र अनि पति पत्नी बीचमा केही अवरोधहरू सिर्जना गरे पनि बृहस्पतिको दृष्टि राशिमा तृतीय भावमा र एकादश भावमा परेको हुँदा आर्थिक क्षेत्रमा भने बृहस्पतिको दृष्टि सकारात्मक पर्नेछ भने शनिको पञ्चम स्थानको बसाइले प्राविधिक शिक्षामा विशेष सफलता प्राप्त हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँको यो साता शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म भने धेरै अनुकूल देखिन्छ। अब शनिबार दशममा, आइतबार, सोमबार एकादश स्थानमा र मङ्गलबार र बुधबारको दिन भने तपाईँको चन्द्रमा बाह्रौँ भावमा गएर बस्नेछन्, जहाँ अष्टम भावमा राहु, बाह्रौँमा चन्द्रमा। खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने र अरूसँग आर्थिक कारोबार गर्दा झन्झट आउने अवस्था देखिन्छ। त्यो समय अलिकति संयम रहनुभयो भने अन्य समयमा तपाईँलाई ग्रहले साथ दिनेछ। महिला शत्रुसँग सतर्क रहनुपर्नेछ र भाग्यको भरोसा गर्दा अप्ठ्यारो आउनेछ, कर्ममा जोड्दा कामहरू बन्नेछन्। तृतीय मालिक छैटा भावमा पाप ग्रह बलशाली हुने भएको हुनाले पराक्रमबाट धेरै लाभ उठाउन सकिनेछ र मित्रहरूको सहयोग, परिवारहरूको सहयोगमा भने अवश्य सुधार आउनेछ। तुला राशि। तुला राशिको ग्रह गोचरलाई हेर्दा यो साताको पूर्वार्ध अथवा शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म भने ग्रह गोचर एकदम सकारात्मक रहनेछन्। जहाँ भाग्य भावमा दशमेश चन्द्रमा शुभ रहनेछन्, भाग्य चम्किनेछ। भाग्याधिपति सप्तम भावमा कूटनैतिक क्षेत्रमा विशेष सफलता प्राप्त हुनेछ। त्यसै गरी प्रेम गर्यो भने प्रेमको यात्रा, विवाह गर्यो भने विवाह सम्बन्धी यात्राको योग पनि श्रीमान श्रीमती रमाउँदै घुम्ने अवसर पनि प्राप्त हुनेछ। अनि दशम स्थानमा चन्द्रमा गएर प्रवेश गर्नेछन्, स्वगिरी र शुभ चन्द्रमा, जसले मान वृद्धि हुनेछ। नोकरीमा केही शुभ समाचारहरू आज निर्णय गराउन सक्दा आफ्नो पक्षमा हुनेछ भने राजनीतिमा पनि तपाईँको अवस्था अनुकूल रहनेछ। छैटा भावको एकादशी ग्रह षष्ठ भावमा पाप ग्रह सूर्य शत्रु निवारण हुनेछन् भने त्यसै गरी द्वितीय भावको मालिक तपाईँको पञ्चम भावमा जाँदैछन्। चतुर्थ भावबाट मङ्गल शुक्रको संयोग हुनेछ, जो सप्तमेश राशि स्वामीको सम्बन्ध पञ्चम भावमा हुँदा बौद्धिक स्तर पनि राम्रो देखिन्छ। अढैया शनिको प्रभाव कायम रहे पनि चन्द्रमा अनुकूल रहनेछन् बुधबारसम्म, जसबाट धेरैभन्दा धेरै लाभ उठाउन सकिनेछ अनि आम्दानीका स्रोतहरू पनि प्रशस्त मात्रामा जोड्नेछन्। अनि पञ्चम स्थान शुक्र अनि साहित्य सिर्जनामा लाग्नेहरूका लागि यो समय अनुकूल रहनेछ। शत्रु बढ्ने अब अवस्था सुरु भइसकेको छ। एक वर्षका लागि बृहस्पति अब छैटा भावमा प्रवेश गरेका छन्, जसले गर्दा रोग बढाउने, शत्रु बढाउने, चिन्ता बढाउने काम पनि गर्नेछन् भने राशिमा केतुले पनि प्रवेश गरेका छन् अनि अलिकति विचारहरू विचलित हुने यो लामो समयको कुरा हामीले राशिमा, वार्षिक राशिमा यहाँहरूलाई सुनाइसकेका छौँ। अब कुरा रह्यो के भन्दा साताको कुरा गर्ने बेलामा बुधबारसम्मको समय भने तपाईँको लागि यो फलदायी रहनेछ। तत्पश्चात खर्च बढ्ने, विवाद बढ्ने, बिहिबार शुक्रबार खर्च बढ्ने, विवाद बढ्ने र चिन्ता बढ्ने योग देखिन्छ। महत्त्वपूर्ण कामलाई बुधबारभित्रै गरिसक्नु उचित हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि ग्रह गोचर यो साता सुरुमा प्रतिकूल रहनेछ। सुरुको दिनमा चन्द्रमा कहाँ रहनेछन्? अष्टम स्थानमा भाग्य ओझेलमा पर्नेछ। स्वास्थ्यमा कठिनाइ आउनेछ, मनमा चिन्ता बढ्नेछ, निर्णयको अभाव हुनेछ, घरेलु समस्याहरू बढ्नेछन् र विश्वास गरेकाहरूबाट धोका हुन सक्नेछ। महत्त्वपूर्ण काम शनिबारको दिन गर्नु भएन भने आइतबारदेखि शुभ र स्वगृही चन्द्रमा भाग्य भावमा जानेछन् भने अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको के छ भने वर्ष दिनभरि भाइ तपाईलाई अत्यन्तै बलशाली, शक्तिशाली र बौद्धिक बनाउनको लागि बृहस्पति यसै साता पञ्चम भावमा प्रवेश गर्दैछन् र चन्द्रमा समेत साताभरि नै अनुकूल रहनेछन्। वर्षको अन्त्य नववर्षको आरम्भ तपाईको लागि सुखद क्षण र अवस्था हो भन्न सकिन्छ। त्यसैगरी चौथा भावमा शुक्र सप्तमेश, मंगल राशि स्वामी र अर्को मंगल फेरि छैठा भावमा राहु पनि, तृतीय भावमा शनि गएर बसेको हुँदा तपाईको शत्रु निवारण हुने, पराक्रम वृद्धि हुने, मान वृद्धि हुने र नोकरीमा पदोन्नति हुने, राजनीतिमा कुमेको स्थान पुनःप्राप्ति हुने, यदि नोकरीमा कसैले झुट्टा मुद्दा लगाएर फसाएको छ भने त्यसबाट मुक्ति पाउन सक्ने सम्मको अवस्थाहरू निर्माण हुनेछन्। वर्ष आरम्भको दिनै यदि चन्द्रमा राम्रो छ भने त्यो वर्षभर नै राम्रो हुन्छ भन्ने एउटा मान्यताले हेर्दा पनि र बृहस्पतिको अवस्थाले हेर्दा पनि, राहुको अवस्थाले हेर्दा पनि र शनिको अवस्थाले हेर्दा पनि र साताको ग्रह गोचरले हेर्दा पनि तपाईको यो साता धार्मिक हिसाबले, सामाजिक हिसाबले, नोकरी, राजनीति र व्यावसायिक हिसाबले समेत अनुकूल रहेको हुँदा तपाईको यो अत्यन्तै फलदायी साता भनेर भन्न सकिन्छ। धनुराशि। धनुराशिको ग्रह गोचरलाई हेर्दा यो साता सुरुमा अनुकूल देखिन्छ, जबकि चन्द्रमा सप्तम भावमा रहनेछन्। सप्तम भावको चन्द्रमाले यात्रा, व्यापार, वैदेशिक कार्यमा लाभ दिलाउनेछ भने तृतीय भावमा मंगल शुक्रको संयोग हुनेछ यसै साता। अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईको पञ्चम भावमा मेषको राहु बस्नेछन् र मेषको राहुले यसो भन्छन्, म जहाँ बस्छु त्यो ठाउँलाई मै जस्तो बनाइदिन्छु भन्छन्। त्यसो हिसाबले हेर्ने हो भने पढाइमा निकै प्रगति र उन्नतिको अवस्था आउनेछ यो वर्ष अथवा यो साता। अब यो साताको ग्रहगोचरलाई अर्को कुराले भन्दाखेरि के छ भने सुरुको दिनमा यात्रामा लाभ हुने, प्रेम हुन सक्ने, व्यापारमा सफलता मिल्ने। अनि भाग्य भावमा तपाईको राहु गएर बसेका छन् भने, माफ गर्नुहोला, भाग्य भावमा तपाईको के बस्छन् भन्दा सूर्य भाग्य भावको मालिक पञ्चम भावमा अनुकूल भएर रहनेछन्, जसका कारण भाग्य भावमा चन्द्रमा गएर बस्नेछन्। शुभ चन्द्रमा भाग्य पनि चम्किनेछ। यसै समय यसै साता सूर्य मेषमा प्रवेश गर्नेछन् र अर्को बृहस्पति भने केन्द्रादि दोष बनाएर चौथा भावमा प्रवेश गर्नेछन्। त्यो पनि यसै साता मंगल तृतीय भावमा बस्नेछन्। हामी साप्ताहिकको कुरा गर्दा विशेष गरेर चन्द्रमालाई कुरा गर्छौँ। चन्द्रमालाई कुरा गर्दा सुरुको दिन अनुकूल रह्यो अनि आइतबार र सोमबारको दिन भने अलि संयम हुनुपर्ने भयो, तत्पश्चात अनुकूल रह्यो। भाग्य कर्म बलियो हुने भयो। पञ्चम भावमा बुधको र राहुको संयोग भयो, जसले गर्दा अनुसन्धान गर्ने अवस्था प्राप्त हुने भयो। अनि द्वितीय भावमा शनि बसेका छन्, बोल्दा विचार गर्नुपर्ने हुन्छ। तृतीय भावको मालिक तपाईको प्रतिकूल रहे पनि तृतीय भावमा मंगल शुक्रको संयोग, एकादशेश र पञ्चमेशको संयोग भने विद्या र धन आर्जन गर्ने अवसर प्राप्त हुन्छ, पढ्नेका लागि छात्रवृत्ति प्राप्त हुन्छ भन्ने हो भने सँगसँगै सप्तमेश ग्रह समेत पञ्चम भावमा गएर बस्दा अनि वैदेशिक शिक्षा हासिल गर्ने अवसरहरू प्राप्त हुनेछन्। अब आइतबार र सोमबारको दिन चन्द्रमा अष्टम भावमा गएर बस्नेछन्। अब अष्टम भावको चन्द्रमा अनि द्वितीय भावको शनि, जसले गर्दा स्वास्थ्य हानि, आर्थिक कारोबारमा झन्झट अनि शरीरमा चोटपटक लाग्न सक्छ, लेनदेनमा विवाद हुन सक्छ अनि हाड जोर्नी दुख्न सक्छ। र चतुर्थ भावको मालिक स्वगृही भएर त्यहीँ बसेर थान हानि गर्ने भएको हुँदा घरेलु समस्या तपाईको अलि बढी देखिन्छ। साथीभाइसँग अलिकति मनमोटाव, परिवारसँग अलिकति विमति रहन सक्ने भएको हुँदा गोपनीयता पनि अपनाउनु पर्नेछ र महत्त्वपूर्ण कामलाई आइतबार र सोमबार छाडी अरू दिन गरेको खण्डमा यथोचित लाभ मिल्नेछ। मकर राशि। मकर राशिको ग्रह गोचरलाई हेर्दा यो साता मध्यम रहनेछ। सुरुमा छैटा शुभ चन्द्रमा गएर बस्नेछन्, जहाँ रोग र शत्रु वृद्धि हुनेछन्। लेनदेनमा चर्को विवाद हुन सक्नेछ, मनमा उदासीनता पनि बढ्नेछ। अनि द्वितीय भावमा मंगल गएर बस्नेछन्, एकादशेश र चतुर्थेश, जो आफन्तका लागि आफ्नो सञ्चित धन खर्च गर्नुपर्ने अवस्थाहरू रहनेछन्। राशिमा रहेको शनिबाट पनि शरीरमा आलस्यता बढ्न सक्नेछ। तर बृहस्पति तृतीय भावमा गएर भाग्य भावमा दृष्टि दिँदैछन् भने चतुर्थ भावमा बुधको प्रवेश पनि छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने तृतीय भावमा बृहस्पति अब एक वर्ष रहनेछन्, जसले वर्षभरि पराक्रम वृद्धि गर्नेछन्। तर सुरुको दिनमा जुन अवस्था देखियो, त्यस्तै गरी मङ्गलबार र बुधबारको ग्रह गोचर भने प्रतिकूल रह्यो। विशेष गरेर स्वास्थ्य हानि, मनमा चिन्ता, काममा बाधा, निर्णय गर्न असम्भव अथवा असजिलो भएको हुँदा समयमा निर्णय गर्न नसक्दा, गलत विचार बढ्दा आफ्ना काममा अरूले लाभ उठाउन सक्ने सम्भावना रहनेछ यी दिनमा। तर महत्त्वपूर्ण र उपलब्धिमूलक अवस्था भने रहनेछ। कहिले भन्दाखेरि आइतबार र सोमबार, बृहस्पतिबार र शुक्रबारको दिन भने ग्रहले पूर्ण रूपमा साथ दिनेछ। र सप्तम भावको स्वगृही चन्द्रमा, जसले यात्रा, व्यापार, वैदेशिक कार्यमा समेत सफलता प्राप्त गराउनेछ अनि कूटनीतिक क्षेत्रमा पनि विशेष सफलता प्राप्त हुनेछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने भाग्य भावको चन्द्रमा, जसले तीर्थयात्रा, प्रेमको यात्रा र वैवाहिक यात्रा, व्यावसायिक यात्रा समेत गराउनेछ। र द्वितीय भावमा दशमेश गएर बस्दा राज्यले तपाईँलाई प्रवक्ताको रूपमा नियुक्ति गर्न सक्छ भने पञ्चम भावको मालिक द्वितीय भावमा गएर बस्दाखेरि बौद्धिक स्तर, पढाइ लेखाइमा पनि प्रगति र उन्नति देखिन्छ। र महत्त्वपूर्ण कामलाई आइतबार, सोमबार, बृहस्पतिबार र शुक्रबार गरेको खण्डमा यथोचित लाभ उठाउन सकिनेछ र मनमा अलिकति अहङ्कार बढ्न सक्ने भएकोले धैर्यता भने अपनाउनु पर्नेछ। दाँत मुखमा पीडा हुन सक्छ, त्यसप्रति ध्यान दिनुहोला। समग्रमा तपाईँको साता 4 दिन उत्तम रहनेछ, 3 दिन प्रतिकूल रहनेछ र समग्रमा भन्नुपर्दा मध्यम। र ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचरलाई हेर्दा, विगतलाई हेर्दा भन्दा यो साता समग्रमा अनुकूल त हो, तर पनि मध्यम भन्नुपर्ने हुन्छ, किनभने दैनिक अथवा साप्ताहिक राशिमा चन्द्रमाको विशेष अधिकार हुने र यो साता चन्द्रमाले मिश्रित फल दिने गरी बसेका छन्। जस्तो सुरुमा पञ्चम भावमा शुभ चन्द्रमा गएर बस्नु भनेको आफैमा त्यो अनुकूल प्रभाव हो, जसले बुद्धि बढाउने, कामकाजमा सफलता दिलाउने बढी प्रयास गर्नेछ। त्यसै गरी तृतीय भावमा बुध र राहुको संयोग छ, यो एकदम बलशाली छ। राहु 19 महिनाका लागि भर्खरै प्रवेश गरेका छन्, बुध त सरिरहन्छन्, जसले जोस र जाँगर बढाउनेछन्। अब राशिमा मङ्गल पनि प्रवेश गर्नेछन् र शुक्र रहेका छन्, जसलाई राजयोग भनिन्छ, त्यो आफैमा अनुकूल छ भने बृहस्पति तपाईँको यसै साता एक वर्षका लागि अत्यन्तै अनुकूल भएर द्वितीय भावमा स्वगृही भएर गएर बसेका छन्। यो समग्र कुरा भयो। सुरुको दिनमा बौद्धिक मान सम्मान, कामकाजमा सफलता, त्यसै गरी अनि तपाईँको मङ्गलबार र बुधबारको दिन सप्तम भावमा चन्द्रमा, यात्रा, व्यापार, वैदेशिक कार्यमा लाभ। अनि 28 गते बिहानबाट मङ्गल र शुक्र गएर राशिमा जोडिनेछन्। बृहस्पति द्वितीय भावमा एकादशी मुखमा गएर बस्छन्, जसले आर्थिक लाभ, कूटनैतिक सफलता, प्रेममा सजिलै लाभ र व्यापारमा विशेष सफलता बिना लगानीको उपलब्धि भन्न मिल्छ यसलाई। र महत्त्वपूर्ण भेटघाट पनि यसै साता हुनेछ। अनि विदेश यात्राको योग पनि देखिन्छ र कर्म पनि बलियो हुनेछ यो साता, किनभने अब मङ्गल र शुक्रले राशिमा राजयोग बनाउँछन्। भाग्येश चतुर्थेश एकल राजयोग शुक्रसँग मङ्गल गएर बस्नेछन् दशमेश, जसका कारण तपाईँले नोकरीमा गुमेको पदलाई पुनर्बहाली गर्न सक्नुहुन्छ भने राजनीतिमा गुमेको स्थान, मान र सम्मान फिर्ता लिन सक्नुहुनेछ र धन प्रशस्त कमाउन सक्नुहुनेछ। कहिले कहिले भनेर भन्नुपर्दाखेरि शनिबार अनि मङ्गलबार र बुधबार। अन्य दिनमा शत्रु बढ्ने, रोग बढ्ने, चिन्ता बढ्ने, लेनदेनमा विवाद हुने अवस्था देखिन्छ र साताको अन्त्यमा स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्ने देखिन्छ बृहस्पतिबार र शुक्रबार। त्यसैले महत्त्वपूर्ण काम तपाईँले शनिबार, मङ्गलबार र बुधबार गर्नुभयो भने यथोचित लाभ उठाउन सक्नुहुनेछ। ग्रह गोचर मध्यम रहनेछ। राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने जप गर्नु उचित हुनेछ।
अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचरलाई हेर्दा समग्रमा अनुकूल रहनेछ। तपाईको 12औंमा मंगलसँग शुक्र तृतीयेश, अष्टमेश र नवमेश द्वितीयेशको बसाई आफैमा प्रतिकूल रहे पनि सुरुको दिनमा नै बृहस्पति राशिमा प्रवेश गर्नेछन्। अब एक वर्षका लागि बृहस्पति तपाईको राशिमा बस्नेछन् र मनमा चिन्ता त बढाउनेछ, तर राशि स्वामी भएर 12औं बसेको बृहस्पतिले जुन पीडा एक वर्ष यहाँले भोग्नुभयो अब त्यो भने कम हुनेछ, किनभने बृहस्पतिको दृष्टि 5मा अनि 7मा र 9मा रहनेछ। बृहस्पति दृष्टि बलवान भनिन्छ, चिन्ता हुँदा हुँदै पनि बुद्धि बढ्नेछ अनि उच्च दृष्टि रहनेछ पञ्चम भावमा, सप्तम भावमा शुभ दृष्टि रहनेछ, यात्रा व्यापारमा सफलता प्राप्त हुनेछ। त्यसै गरी भाग्य भावमा रहनेछ बृहस्पतिको दृष्टि, जसले अनुकूल बन्नेछ। र सुरुमा चन्द्रमा चतुर्थ भावमा रहनेछन्, आफन्तहरूको सहयोगमा बौद्धिक स्थान मान र विद्या आर्जन गर्न सकिनेछ। अनि पञ्चम भावमा स्वगिरी चन्द्रमा प्रवेश गर्नेछन्, शुभ चन्द्रमा, जसले विद्या र बुद्धि निर्माण गर्ने, पठन पाठनमा विशेष रुचि बढाउने र सप्तमी द्वितीय स्थानमा कूटनैतिक कार्यमा सफलता प्राप्त हुने, कर्मस्थानको मालिक राशिमा गएर प्रवेश गर्नेछन्, जसले गर्दा चिन्तित भए पनि नोकरीमा पनि विशेष लाभ मिल्ने र राजनीतिमा पनि तपाईले आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। र अन्त्यमा सप्तम भावमा चन्द्रमा जानेछन्, जसले पढ्नको लागि विदेश जानु खोज्नु भएको छ भने छात्रवृत्ति प्राप्त गर्नुहुनेछ। प्रेम साथीभाइ विपरीतलिङ्गी हुनुहुन्छ भने प्रेममा परिवर्तन हुन सक्छ र प्रेम गरिरहेको विवाहमा बाँधिने योग पनि यो बेला पर्छ साताको अन्त्यमा। भने अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने व्यापारमा विशेष लाभ उठाउन सकिनेछ। अब सन्तान नहुनेहरूका लागि सन्तान प्राप्तिको योग पनि, विशेषतः पुत्र लाभको योग पनि भन्न सकिन्छ। यी सबै कुराको बावजुद पनि तपाईका ग्रह गोचर मङ्गलबार र बुधबार शुभ चन्द्रमा छैटा भावमा गएर बस्दाखेरि सन्तानसँग विमति हुने, पढाइमा अरुचि बढ्ने, गरिहालेको काममा सफलता कम मिल्ने र तपाईको कमजोरीमा शत्रुले तपाईमाथि आक्रमण गर्न सक्ने सम्भावना रहेकोले महत्त्वपूर्ण काम चाहिँ तपाईले विशेष गरेर मङ्गलबार र बुधबार गर्नु भएन भने अन्य दिनमा तपाईलाई ग्रह गोचरले साथ दिनेछन्। समग्रमा साता मिश्रित देखिए पनि यो साता अन्य 5 दिन तपाईको मनोकांक्षा पूरा गर्ने खालको हुनेछ। संयमता भने अपनाउनु पर्नेछ। मङ्गल शुक्र दुवै 12औंमा र फेरि सोमबार र मङ्गलबार चन्द्रमा छैटा गरेर बस्ने हुँदा त्यही समयमा शत्रु र रोगले तपाईलाई आक्रमण गर्न सक्ने भएको हुनाले ओम सोम सोमाय नमः, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जप भने साताभरि नै गर्नुहोला। समग्रमा तपाईको साता अनुकूल रहनेछ। हस् दर्शकवृन्द, जाँदा जाँदै फेरि पनि यो साता नै त्यस्तो परेको हुँदा संसारमा देश विदेशमा रहनुहुने सबैमा नव वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै यहाँहरू जहाँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ आफ्नो स्थान, नाम र प्रतिक्रिया अवश्य दिनुहोला। र यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र यदि रुचि छ भने अवश्य गर्नुहोला। अब हाम्रो भेट अब नेपालमा केही समयको लागि अलिकति असम्भव हुन सक्छ, किनकि म यहाँहरू समक्ष आज राशिफल प्रस्तुत गर्दैछु र पर्सि 28 गते यहाँबाट अमेरिका प्रस्थान गर्ने तर्खरमा छु। र म वज्रराज उपाध्याय लोहनी यहाँहरू समक्ष आजको चौतारी गन्थनबाट बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।